चप्पल लाएर आएको मान्छे केपी ओली यहाँ जुङ्गा मुठी यत्रो कालो जुङ्गा पालेर झलनाथ खनाल, माधव नेपाल, ए बाबुराम गदा तँ दरबारको भत्ता होइनस्, त्यही थालमा खाने त्यही थालमा हग्ने
को चाहिँ? तर जनताले उहाँले त राष्ट्रिय बाघको रूपमा नै सम्बोधन गर्नुभएको।
राष्ट्रिय गर्छन्। म चाहिँ मान्दिनँ बाबुरामलाई। मैले केपी ओलीलाई मुख पनि छाडेको छु, नेताहरूलाई भनेको पनि छु, थुप्रैलाई भन्ने गरेको छु। अहिले पनि हिँड्दाखेरि एक्लै पनि भेटेँ भने ए फल्ना नेता हो भनेर भन्ने गरेको छु। हुन्छ, तपाईँको पावर छ, तपाईँ माथि होला, पठाउने तपाईँले सेना र पुलिस पठाउने हो यो देशमा पक्रिनुलाई। म पनि पूर्व हिजो कर्मचारी पुलिसकै छोरा हुँ, अर्थात् मैले पनि देश सेवा गरेँ 13 वर्ष। आज हामीलाई किन नेपालीको जनताको छोरालाई विस्थापित गराइयो? यहाँ सुन जोख्नु 100 चोटि, मान्छे जोख्नु एकचोटि, जोखेर बसेका छौँ।
महाकाली सम्झौतामा एउटा मुद्दामा के रहेका छन् भने काली नदीको पारी चाहिँ भारत, वारी चाहिँ नेपाल। अब यस्तो सम्झौता गर्ने अनि फेरि उहाँले नै यो तपाईँको लिपुलेक कालापानीमा भारतीय सेना हट्नुपर्छ भनेर नारा लगाउने, यो लम्पसारवाद नीति हो कि राजनीतिक? अब यो हुन्छ नि, अब भारतलाई खुस पार्नको लागि यसो गरे हो कि के कुरा हो?
एउटा त यो त एउटा तपाईँले जुन सोध्नुभयो, तपाईँले भन्नुभयो भारतीय विस्तारवादीको नीति भनेको हेर्नुहोस्, सियो भएर पस्ने फाले भएर निक्लिने। एउटा कुरो के छ भने उसको नीति आज मैले बुझेको धेरै कालदेखि
भारतीय विस्तारवादको त्यो होला, तर हाम्रो आफ्नो देशका जुन नेताहरूले जुन लम्पसार प्रवृत्ति रहेका छन् उहाँलाई के भन्नुहुन्छ?
हाम्रो देशको नीति, हाम्रो देशका नीति सुटकेसमा पैसा राखेर अरे केपीजी, प्रचण्डजी क्या बात करते अरे यार, शेरबहादुर जी, अरे गिरिजा बाबू, हाँ बीबी जी इधर आओ ना, अरे आप और मैं बैठ जाऊंगा ना, और क्या चाहिए आपको? उसको ऐसे करे ना, सारा गलत भारतबाट भएको छ है। अनि हाम्रो नेताहरू बिगाएका छन्, जोसुकै जाउन्, तर राजा ज्ञानेन्द्रसम्म जाँदाखेरि पनि उसले पैसा थापेर ल्यायो भने यो गोरखनाथको अगाडि भन्छु, अबको नेतृत्व तिमीलाई दिन कोही छैन भने मलाई देखाउनु यो राज्य राजसंस्था ल्याउनको लागि, राजतन्त्र ल्याउनको लागि, हिन्दू अधिराज्य विश्व ब्रह्माण्डको अखण्डता फुटाउने प्रयत्न गर्यो भने यो टपरे बाहुनहरूको हविगत हुने बित्तिकै यिनीहरूलाई उठाउँछु म। त्यस पछाडि वर्णशङ्कर बाहुनहरू भनेको केपी ओली, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई, सिपी मैनाली, राधाकृष्ण मैनाली, अब मरेर जाने त धेरै गइसके, गिरिजाप्रसाद सबभन्दा राष्ट्रघाती मरेर गए पनि मेरो अगाडि पिचास भएर घुमिरहेको छ, मैले देखिरहेको छु।
अनि व्यक्तिलाई भन्नुहोस् त, म तपाईँलाई अघि पनि व्यक्तिलाई तपाईँ अब कोट्याउनुहोस्, गर्नुहोस्, गाली गर्नुहोस्, तर जातलाई नजोड्नुहोस्।
तर जातमा त के पर्यो सुन्नु न, अब त्यो नभने भए त्यसो भए सयौँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली कहाँबाट ल्या, कसले बना, कुन नारा अन्त कुन देशको नारा राखेर ल्या, बहु जाति र बहुभाषी कहाँबाट आयो त?
म तपाईँलाई अहिले पनि फेरि अनुरोध गर्दछु, जातसँग त्यसलाई नजोड्नुहोस्। व्यक्ति खराब होला, व्यक्ति खराब होला, तर त्यसलाई जातसँग जोड्ने काम नगर्नुहोस् है।
हिजो त वर्णाश्रम धर्म 4 वर्ण 36 जातको छ नि नेपाल खण्ड थियो, अहिले वर्णाश्रमहरूलाई दलित जातिलाई उठाएर यहाँ जे मनलाई गर्ने, त्यसो भए प्रचण्ड र बाबुरामको घरमा, केपी ओली घरमा, झलनाथको घरमा गएर मासु र भातसँगै बसेर खाउन। अनि त्यहाँबाट पूर्व पश्चिमका शाही ठकुरीहरू, हितान ठकुरी, चन ठकुरी, मल्ल ठकुरी, बम ठकुरी, त्यहाँबाट तपाईँको चाहिँ के भन्छ अहिले देउबा ठकुरी, यी कतिवटा ठकुरीहरू छन्। त्यस पछाडि गएर वर्णाश्रम धर्म पालन गरेन भने धर्मले त छोड्दैन, उसले त निमाटेर ल्याउँछ। मैले मेरो धर्म मैले पालन गरेर वर्णाश्रमभित्र म मऱ्यो भने मलाई निमाटिहाल्छ। यिनीहरूलाई त्यो गर्न बाँकी छ, हुँदैछ। अब अहिले अर्काको मृगौला ल्याएर के किडनी हालेर चाहिँ बोले जस्तो होइन, यी दुई दिनको बकबक गर्दा गर्दै बोल्दा बोल्दै जाने हो कि। शेरबहादुरको उमेर पनि गइसक्यो, केपीको पनि गइसक्यो, प्रचण्डै थाङथेलो भइसक्यो, 10 वर्ष जनयुद्ध लडेर आएर त्यसको मती फर्केन। छोरा मऱ्यो, छोरा मारिस, श्रीमती मऱ्यो, के कारणले? त्यसकै पिरले। त्यस पछाडि गएर त दुईवटा चिज गर्दैछ भनेर मैले गत अस्ति गएको जेठ 15 गते त्यही जमलमा बोलेको छु, ए बापति तेरो पाप र धर्म तैँले लिएर जाने हो, मैले लिएर जाने होइन, त दाइ होस्, तर हामी नेपाली हौँ, नेपाल राष्ट्र नेपाल आमालाई रुवाउने काम नगर है तिमी नेताहरूले। देश विखण्डन गर्दै सम्झौता गरेर विदेशीसँग पैसा ल्याउँदै खाँदै भित्र तिम्रो हाम्रो व्यक्तित्व मोज गरेर जस्तो होइन, तिमीले पचाउन सक्ने छैनौ, यहाँ जाने बेला तिमीले देख्नेछौ। तलदेखि माथिसम्म राजनीतिकरण गरेर ल्याउने नै यही ब्राह्मण क्षेत्रीले गर्दा आज सेना, पुलिस, कर्मचारी तन्त्र भएर अहिले तपाईँको स्थानीय स्तरका सम्पूर्ण निकाय बिग्रिने नै यही बाहुन क्षेत्रीबाट भएको छ। अनि जातलाई नभनौँ, जातको कर्म गर नि त तिमीले, धर्मको कर्म गर नि त, हामी तिमीलाई गाली गर्दैनौँ नि त। यहाँनिर आउँछ
अन्त व्यक्ति खराब हुन्छ, जात खराब हुन्छ, व्यक्ति खराब हुन्छ, जात खराब हुन्छ।
व्यक्ति खराब भयो, व्यक्ति जात र धर्मलाई हामी गाली गर्न सक्दैनौँ। सनातनभित्र रहेको समष्टिमा भन्नुपर्दा त्यो प्रवर हो, गोत्र हो, हाम्रो सहिष्णुता हो, वैशिष्ट्य हो। हाम्रो तपाईँलाई काट्दाखेरि तपाईँको पनि त्यही रातो रगत आउँछ, मलाई काट्दा पनि त्यही रातो आउँछ। त्यो नेताहरूको चाहिँ पहेँलो आउने, यतातिर कसैको चाहिँ हरियो आउने, उहाँहरूको चाहिँ कसैको सेतो आउँछ कि, ए यो कुरा त बिर्सेछ नि। त्यसैले गर्दा धर्मनिरपेक्ष गर्नु, कृष्ण सिटौलालाई त ल्याएर यो खाल्डो खनेर आगो बालेर अग्निमा सतीले हाम फालेको थियो, हो त्यसरी गरेर त्यसलाई त्यहाँ हाल्नुपर्छ भनेको छु मैले।
सुभाष नेम्बाङ मरेर गए। सुभाष नेम्बाङ भनेको नेपालमा क्रिस्चियनहरूको रोङ्गोङ एन्ड पास्टर। त्यस पछाडि युनाइटेड मिसन टु नेपालभित्र विभिन्न आइएनजिओ र एनजिओ खोलेर बसेका छन् अहिले पार्टी र दलले। यो संस्थाले गर्दा हाम्रो नेपाली चेलीहरू आइमीहरू बिग्रेका छन्। आफ्नो संस्कार र सभ्यता इतिहास छोडेर नेपाली पहिचानको लुगा लाउन छोडेर विदेशीको लुगा लाउने भएका छन्। कसको सिद्धान्त हो? नेताहरूको सिद्धान्तमा लागेर।
अनि बाबुराम भट्टराईको बारेमा के भन्नु?
बाबुरामको भट्टराईमा त त्यो त गदा बिग्रेको मान्छे, भत्केको घर भत्केको सिक्कै हेर्ने, त्यसलाई अर्ती दिएर हुने मान्छे हो र। जबकि हिसीलाई यामी जस्तोले बसमा राखेको मान्छे बाहुनको छोरा पिएचडी गरेर के गर्ने?
अनि उहाँले त दुई विषयमा पिएचडी गरेको मान्छे हुन्छ नि।
तिमी हिसीलाई यामीको बसमा गइहाल्यो, सिद्धिएको नि कथा। हाँ, एउटा कुरो भन्छु नरिसाउनुहोस्, यो शब्दले मात्र होइन, ब्रह्माण्डको त्यहाँ भागवतमा लेखेको छ, रानी र भाँडी गाडी तिनवटा चिज, रन्डी र चण्डी कण्डी तिनवटा चिज। हाँ, अनि वास्तविक यथार्थ भन्नुपर्दा यो संसार जगतमा सत्य बिगारे आइमेले, त्रेता बिगारे आइमेले, द्वापार बिगारे आइमेले, कलीमा 100मा 100% आइमेले बिगारेको होइन रहेछ भने आइमेहरू स्थानमा हिँड्नु पर्यो। महिला हक अधिकार भनेर मात्र हिँड्नु भएन। यहाँ पुरुषोत्तम पुरुष नभए जगत चल्दैन, संसारमा चल्ने पुरुषोत्तम पुरुष नभए जगत चल्दैन। जगत चलाउनलाई पुरुषोत्तम नपर्छेन भने बीज बन्दैन। त्यसकारण अद्वैत नाम अर्धाङ्गेश्वरम चम, अर्धनारेश्वर, अर्धाङ्गेश्वर, महेन्द्रेश्वर, गुप्तेश्वर,
हामी बाल्यकालदेखि लिएर अहिलेसम्म एउटा नारा उही माग सुन्दै आइरहेका छौँ। फलानो पार्टीको एउटै माग, भारतीय सेना कालापानी छोड, लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो देशको, तर आफ्नै देशको ठाउँ पाउनको लागि हामी अहिले हार गुहार गरिरहेका छौँ। भनेपछि यस्तो वातावरण ल्याउनमा दोषी चाहिँ को को?
धेरैजसो राष्ट्रघात गर्नेहरूमा गिरिजाप्रसाद कोइराला। अब अन्तिममा अहिले आउनेमा गठबन्धनी सरकारमा माधव के अरे प्रचण्डजी नै पर्छ, शेरबहादुर देउवा सिधै पर्छन्, त्यस पछाडि गएर केपी ओलीजी भाग्नु पाउनु हुने छैन। राष्ट्रघाती सम्झौताहरू नगरोस् भन्ने हाम्रो जनताको धारणा हो।
महाकाली सम्झौता हुँदाखेरि काङ्ग्रेसको सरकार अनि महाकाली सम्झौताको संयोजक हाम्रो केपी शर्मा ओलीज्यू होइन। अनि हामीसँग अब यी लिपुलेक, मैले अघि पनि तपाईँलाई भने, लिपुलेक लिम्पियाधुराका जनताहरूले कर तिरेको करको रसिद हामीसँग छँदैछ र पनि अहिलेसम्म उहाँहरूले त्यस्तो पहल हाम्रो परराष्ट्र नीति परराष्ट्र मन्त्रालयले गर्नुपर्ने पहल त्यस्तो ठोस रूपमा पहल भएको छैन। फेरि उहाँहरूले नै नारा लगाइराख्नु भएको छ, उहाँहरूले नै।
होइन, त्यो त यहाँ हेर्नुहोस्, यो देश भनेको आफै बोक्सी आफै झाँक्री हुने देश, दुधको साँचीको विराट
अनि उहाँले के भन्नुहुन्छ? उहाँहरूले गर्दा नै हाम्रो अहिले लिपुलेक लिम्पियाधुरामा यत्रो विवाद छरेको भएको भइछ।
यो त 100% 100मा 100 नेताहरूले बोल्न सक्ने भए विशाल नेपाल।
अनि बोल्न नसक्ने अनि नारा लगाउने, यसलाई के भन्नुहुन्छ?
अब फेरि त्यो पनि नारा लाएर भारतमा गएर प्रधानमन्त्रीसँग नरेन्द्र मोदीसँग भनेर आउनु त, त्यहाँको राष्ट्रपतिलाई भनेर आउनु त, भारतमा गएर दिल्लीमा गएर सम्झौता गर्न जान्छौँ अथवा एक दिन दुई दिन 5 दिन भ्रमण गरेर आउने, उसले बोलाउँदा जाने। लौ त भने नेपालको प्रधानमन्त्रीलाई कुकुरलाई जति पनि गर्दैन भने त्यो प्रधानमन्त्रीको अस्तित्व के छ त? यहाँ जाँदाखेरि स्वागत गर्दाखेरि एउटा सचिवले गर्छ, के प्रधानमन्त्री स्वयं आफै आएर गर्छ? बरु राजा जाँदाखेरि गर्छन्। हाम्रा श्रीपाद महाराज र सरकार सवारी भइबक्सिँदा भारतको प्रधानमन्त्री गल्लीको कुकुर जस्तो हुन्छ, त्यहाँका राष्ट्रपति डरले ऊ हुन्छन्। किन हाम्रो देशको राजासँग वैशिष्ट्यता छ, धर्मको नीति छ, उसँग सम्मान छ, उसँग अस्तित्व अखण्डता छ, त्यसै राजा बनाउन लाग्यो होइन होला नि त। उसलाई अहिले अभियोग लागेको छ नि, दाजु भाउजू मारा भनेर भनेको छ, प्रमाण दिन सक्ने छ त? को हो त त्यो निकाय? त्यो संवैधानिक त कहाँ गयो त? त्यो निकायहरू किन चुप लाएर बसेको छ त? अनि जनताले कुरा खोज्छ भन्ने कुरो थाहा छ कि छैन? खोजौँ त जनताले। अब परराष्ट्र मन्त्रीज्यू अहिले आरजु देउबा, त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठ बनाएको थियो होइन त माओवादीको, अनि त्योभन्दा अगाडि ऊ पनि थियो नि थियो। यस्ता परराष्ट्र मन्त्रीको यहाँ दिमागमा के छ? गु भर्या छ, शुद्ध भर्या छ, मती भर्या भए त आफ्नो हित व्यक्ति हित होइन, उहाँसँग गएर त्यो विभिन्न राष्ट्रसँग जाँदाखेरि संवाद गर्दाखेरि उनीसँग डराएर होइन नि, उनीसँग झुकेर। भारतको प्रधानमन्त्री यहाँ आएछ भने मसँग बोल्न, नरेन्द्र मोदीजी मसँग यहाँ आउनुहोस् न, क्या बात करते भाइ, दुनिया का भुलाते हैं ना। हाँ, हमारा उपराष्ट्रपति परमानंद झा ने शपथ खाने के वक्त में हिंदी भाषा में दिया था, लेकिन आप हिंदुस्तानी होगा लेकिन मैं हिंदुस्तानी नहीं हूँ, इसीलिए ये मेरा नरेंद्र मोदी जी का उनका ये स्वभाव दिया रहे। त्यो बेला
2016 सालमा भएको होइन गण्डक सम्झौता।
16 सालमा भएको, किन 16 सालमा काङ्ग्रेस कम्युनिस्ट भागे, यहाँ क्रान्ति गरेर क्रान्ति सफल भएन पछि यहाँ त नखु जेलमा र तपाईँको गोकर्णको जेलमा थुनिरहेको थियो नि त।
नेपाल नेताहरूलाई। अनि त्यहाँबाट पछि मिलाएर सिक्वेन्स मिलाएर भारततर्फ गएका भनेपछि कृष्णप्रसाद भट्टराई कोइरालाका छोरा बीपी कोइराला, के अरे मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, यादव प्रसाद कोइराला रेडियो नेपालमा मसँग गीत गाउनुहुन्छ, उहाँ भजन गाउनुहुन्छ, सङ्कलक हो उहाँ, साहित्य रचना लेख्नुहुन्छ, सबभन्दा कान्छो भाइ। अब अहिले भाइ भतिजो शेखर कोइराला, शशाङ्क कोइराला, अब यी सुजाता कोइरालाहरूको त कुरै नगरौँ। यी कोइराला परिवारको अस्तित्व गिरिजा प्रसादले नामेट पार्दै त्यो जुन बहुदलीय व्यवस्थामा 269 वटा राष्ट्रघात गरे, लाउडा खाइदिए, चियाजीहरू पनि खाइदियो। त्यस पछाडि नेपाली जनताको वास्तविक छोराछोरीले चाहिँ राम्रोसँग अध्ययन अध्यापन पनि गर्न पाएन।
त्यही भएर राजा महेन्द्रले को गरे हो?
अब त्यतिखेर कुन नगरेको भए है, या फेरि त्यतिखेर कुन नगरेको भए यो 62को भन्दा पनि ठुलो हुने थियो। वास्तविक यथार्थ राजा महेन्द्रले बुझेरै गरेको राम्रो कुरा थियो। यो अहिलेका चोर भातमा र खान नपाएका बहुदलीय व्यवस्थापछि आएका काङ्ग्रेस कम्युनिस्ट गद्दार पार्टी भनेको कुनै पनि होइन, विदेशीको दलाल रको र सिआइएको पोल्टाको खल्तीको नेताहरू हो। याद राख्नुहोस्, कम्युनिस्टहरू यहाँ कम्युनिस्टहरू मात्र छन्, कम्युनिस्टहरू छैनन्। सक्कली कम्युनिस्ट को भनिदिउँ तपाईँलाई पनि थाहा छैन होला। Raja Mahendra is the king Mahabibi Shah is biggest and the original communist.
अनि मनमोहन अधिकारी चाहिँ?
मनमोहन अधिकारी त्यो जुन बहुदलीय व्यवस्था आइसकेपछि 113 सिट 2046 सालको 48 सालको चुनावमा कृष्णप्रसाद भट्टराईलाई अन्तरिम प्रधानमन्त्री बनाएर हराइसकेपछि गिर्जा आयो नि, यो बेकुबले गर्दा भएको। बिपी नमर्या भए त त्यो सिद्धान्त त लाउँदैन थियो नि। बिपी नमर्या भए त गिर्जाले त्यहाँ उ गर्न पाउँदैन थिए, मदन भण्डारी थिँदै थियो। त्यस पछाडि गएर कार्यगत एकता गरेर 42 सालको सत्याग्रह सफल गरेर 46 सालको आन्दोलन प्रजातान्त्रिक आन्दोलन गरे भने प्रजातान्त्रिक आन्दोलन गर्ने बेलामा राति निर्णय गएको ऊ यहीँ हो, यी नेवारहरू यहीँ छन्, यही इटुम्बालबाट कतिजना नेतालाई साडी लगाएर पठाए, गाग्रो बोकेर पठाए, त्यही नेवारहरू जान्दछन्। म किन भन्ने आफ्नो ऐतिहासिक पृष्ठभूमि बिगार्ने तिमीहरू तपाईँहरू के हामीले बिगारेको छ? हामी त एउटा चित्त शुद्ध गरेर हिँडेका छौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।